अवस्था पनि अब यहाँको बासिन्दाले, यहाँका जनसमुदायले पनि अलिकति यसको लागि उचित केही व्यवस्था अझ गरिदिए राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ।
तपाईँको यो पहिलोचोटि हो रारा?
होइन, मेरो दोस्रो तेस्रो चोटि धेरै धेरै पटक आइसकेँ मैले त।
ए, के फरक पाउनुभयो पहिलाको रारा र
फरक त अहिले यता यता छरिछत्र घरहरू पनि लगाएको थिएँ, पहिला थिएन, अहिले अलिकति विशेष केही विकास भएको देख्दछु म।
के सल्लाह सुझाव दिनुहुन्छ यहाँको?
मैले भने केन्द्र सरकार, स्थानीय सरकार यहाँको अनि पालिकाले पनि यसलाई अझ रमणीय गर्नु उचित लाग्छ मलाई। अझ पनि केही विशेष हेरेर आन्तरिक र बाह्य पर्यटकहरूको आएपछि अझ राम्रो हुन्थ्यो भन्ने कुरा हो।
तपाईँ कालीकोटबाट यहाँ आउँदै गर्दाखेरि बाटोको अवस्था, सडकको अवस्था के कस्तो पाउनुभयो?
बाटो कालीकोटको भन्दा त अहिले यहाँ मुगुमा त अलि सहजै छ बाटो, होइन? कता कता यता कता कहीँ फाटफुट अप्ठ्यारो भए तापनि नत्र अलि राम्रै भएको छ, राम्रै देखिएको छ अहिले।
धेरै हान्दाखेरि हुन्छ क्या मजा त।
रारा चाहिँ हामीले जस्तो देखेका थियौँ अब त्योभन्दा फरक पनि रह्यो, जस्तो सुनेका थियौँ आफूले देख्दाखेरिका महसुस पनि धेरै रमाइलो रह्यो। अब हामी काठमाडौँबाट लगभग 800 भन्दा माथि यत्रो किलोमिटर पार गरेर आउँदाखेरि जति दुःख गरेका थियौँ हामीले बाटोमा, त्यो यहाँ आइसकेपछि यहाँको यो सुन्दरम दृश्य देखेपछि चाहिँ एकदमै हामी चाहिँ भित्रैबाट खुसी भयौँ। ती थकानहरू पलभरमै हराए। अब बिचमा रहँदाखेरि यो हाइकिङ रह्यो, गाडी लगातार हामी गाडीमा 3 दिन यात्रापछिको हाइकिङ, हाइकिङ पछिको हामीहरू बस्ने ठाउँ, त्यसपछि यहाँको दृश्य, त्योभन्दा नि छुट्याउनै नहुने हाम्रो यो माथि मरमको डाँडा, यो यसमा अवधि राम्रो। सबै चारैतिरको डोल्पादेखिको सिमाना हामीले कर्णालीसम्म सबै हेऱ्यौँ, साइपल हिमालदेखि लिएर यो के भन्छ यो त यो चाइनाको त्यो बोर्डरदेखि लिएर हामीले यो जेठा यो बुहारी के हिमाल थियो यतापट्टि बुहारी चाइना हो, त्यो सबै हेर्दाखेरिको दृश्यहरू एकदमै मनोरम रह्यो।
छैन।
त्यसमाथि अब हजुरले देखिहाल्नु हाम्रो चाहिँ सबै महिला मात्र हुनुहुन्थ्यो, उहाँहरू पनि यहाँसम्म आयो होइन, कुनै डर त्रास छैन, एकदम सेक्युरिटी पनि राम्रो। यहाँको अब उहाँले आफ्नो ठाउँमा जे कुरा छ त्यही लोकल कुराले खुवाउनु भयो, पिलाउनु भयो, सबै कुरा व्यवस्थित गर्नुभयो, उहाँले सक्दो आफ्नो तौरबाट गर्नुभएको छ। एकदमै रमाइलो लाग्यो। म चाहिँ स्पेसल्ली अब गाइड पनि गर्ने भएर ड्राइभ र गाइड दुइटै गरिरहन्छु। अब यो ग्रुपहरू मैले लिएर आउने, योभन्दा अगाडि चाहिँ मैले भाइहरूलाई मात्र पढाउँथेँ, मलाई टाढा लगाएर आउँदैन थियो, तर यहाँ आइसकेपछि त जानै मन लागेको छैन। हामीले 2 रात स्टे गऱ्यौँ, 2 रात
जस्तै रारा नआउने मान्छेहरूलाई के भन्न चाहनुहुन्छ?
रारा आउने नआउनेहरूलाई चाहिँ यस्तो, अब उहाँहरूले कुरा सुन्नुभयो, तर यहाँ आएपछि त्यो मान्छेले के भने भन्दा पनि तपाईँ आफै स्वयं यहाँ जब आउनुहुन्छ नि, आइसकेपछि यहाँको तपाईँले दृश्य, यहाँ प्राकृतिक यो दृश्य देखिसकेपछि तपाईँ आफै मनमोहक हुनुहुन्छ यहाँ आएपछि। त्यसपछि तपाईँलाई फेरि यहाँबाट जानै मन लाग्दैन। यता किनभने हामीले पनि 2 रात स्टे गरिसक्यौँ, एक रात भनेर आएको, हामी 2 रात यहाँ बसिरहेको छौँ। अब हामी त फेरि काठमाडौँ आएको बाट आएको हो, हामी बाध्य भएर मात्र जाने हो, न त अझै एक दिन बस्ने कुरा थियो हाम्रो यहाँ, यो चाहिँ नमिलेर त्यो भएर आज लाग्दैछौँ अलिकति उ भएर पनि।
रारा आउँदा चाहिँ बाटोमा अलिकति कठिनाइ भए जस्तो, बाटो देख्दा अलिकति डर डर लागे जस्तो भएको थियो। तर यहाँ रारामा आइपुगेपछि चाहिँ त्यो सबै दुःखहरू बिर्सियो। र अझ यो माथि हामी यो जुन राराको छेउमा बसेर माथि मुर्मा टपमा पुग्यौँ नि, त्यहाँको स्वर्गीय आनन्द नै छुट्टै थियो। बल्ल चाहिँ हामीलाई दुःख पीडा भुलेर चाहिँ हामी रारा आएको चाहिँ आनन्द चाहिँ त्यहाँ प्राप्त भयो।
त्यस रारा आएपछि मुर्मा टप नछुटाउनै पर्ने जस्तो लाग्यो तपाईँलाई?
हजुर, यहाँ रारा आएर चाहिँ ताल मात्रै हेरेर फर्किँदा चाहिँ केही औचित्य नरहने र मुर्मा टपसम्म चाहिँ सबैजना पुगिदिनु होला। त्यहाँ पुग्दाको त्यो जुन दृश्यहरू देख्दाको आनन्द नै छुट्टै छ।
अहिले यो अस्ति तपाईँको मुङलिङतिर अनि त्यो गाडी अनि अवरुद्ध भएर बाटो नभएर त्यतिखेर रोकिया हुन्। अब यो दसैँ तिहारमा तपाईँको अहिले 20 गतेबाट पर्यटकहरू बढ्न थालेका छन्।
कति दैनिक कति आइरहेको हुन्छ?
दैनिक अब कहिले 50 कहिले 60, अब सबै प्रत्येक होटलमा। हिजो तपाईँको दसैँको के अरे टिकाको लगायत पछिल्लो दिन 400 जना भित्रिए भन्छन्।
जस हिजो आज यो राराको छेउछाउमा रहेका सबै होटलमा यो आन्तरिक तथा बाह्य पर्यटकहरूको जस भरिभराउ छ।
सबै होटलमा अब प्याकै हुन्छन् आजभोलि। आज 5-6 दिन भयो। अब मौसमले फेरि साथ दिन्छ दिँदैन, नत्र भने अब मान्छे जे होस् यो 5, 10-12 दिन आउँछन्, प्याकै हुन्छ।
जस विशेष गरेर यो रारामा कुन कुन समयमा यो पर्यटकहरू आउँछन् त?
यो विशेष गरेर तपाईँको यो असोज कार्तिक अनि चैत वैशाख जेठतिर सिजनै, त्यो 6 महिनाको सिजन हो। अनि अगस्त विशेष होइन, मजाले बसेर खाने, स्टाफहरूलाई पैसा तिर्ने, यताउति गर्ने, त्यो 6 महिनाको।
जस हिजो आजको उपयुक्त समय रारा घुम्नको लागि हो।
अब उपयुक्त आजभोलि अब दसैँ लामो बिदा हुन्छ, तिहार बिदा हुन्छ, अब सबै पर्यटकहरू घुम्न आउने यताउति गर्ने हुन्छ। अनि यो चैत वैशाखमा फुलफुली हरियाली फुल फुलेर यता अनि बुरौसी फुल यताउति सबै फुलेर यताउति गरेर त्यो भएर घुम्ने लामो समय पनि हुने भयो, लामो दिन पनि हुन्छ, त्यो भएर।
विशेष गरी साउनदेखि कार्तिक महिना पर्यटक आउने सिजन भएकोले गर्दा दैनिक 50देखि 200सम्म पर्यटकहरू रारा निकुञ्जमा आउने गरेका छन्। गत आर्थिक वर्षमा महिला पुरुष गरी जम्मा 19,104 जना आन्तरिक पर्यटक र 353 जना विदेशी पर्यटकहरू भ्रमण गरेका थिए भने यस बापत राजस्व जम्मा 28,53,900 रुपियाँ उठेको थियो भने यो आर्थिक वर्षको असोज महिनासम्मको रेकर्ड अनुसार आन्तरिक पर्यटकहरूको सङ्ख्या 2347 जना र विदेशी पर्यटकहरू 27 जनाले भ्रमण गरेका छन्। साउनदेखि असोजसम्म 3 महिनाको पर्यटक प्रवेश शुल्क बापत राजस्व रु 3,29,200 रुपियाँ उठेको छ। रारा निकुञ्ज प्रवेश गरे बापत शुल्क नेपाली नागरिकलाई रु 100 छ भने सार्क राष्ट्र विदेशी नागरिकलाई रु 1500 र विदेशी नागरिकलाई रु 3000 रहेको छ। यो पछिल्लो 3 महिनाको रेकर्ड हेर्ने हो भने गत वर्षभन्दा यो वर्ष पर्यटकहरूको सङ्ख्या बढ्दो देखिन्छ। विगतको वर्षभन्दा सडक सञ्जाल सुधार हुनु, सल्लेरी, रारा, माझघट्ट, मुर्माटप लगायतका विभिन्न ठाउँमा व्यस्त होटलहरू भएको हुँदा पर्यटक बढेको देखिन्छ। कार्यालयले आगामी दिनमा रारामा आउने पर्यटकहरू वृद्धि गराउन पर्यटन सम्बन्धी विभिन्न कार्यक्रम सञ्चालन गरिनेछ।